स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छ हामी नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते एभ्रिवान, सन्चै हुनुहुन्छ होला? हाम्रो ठिक फाइन छ भने गुड मर्निङ भनिदिनुहोस् त। भर्खर उठ्नुभयो चाहिँ गुड मर्निङ भनिदिनुहोस् त, भनिदिनुहोस् त सानो। बाबाले दिएको चक्लेट देखाइदिनु त। बाबा भनिदिउ त। खै, दुई दुईवटा छ, मलाई दियो त फेरि एउटा। दिन्न। कसले दिएको रे? कसले दिएको रे सानो? यी कसले दिएको? कसले दिएको सिकाउ त, कसले दियो? बाबाले। मिस you, love you भनिदिउ त। Thank you भनिदेऊ। अलि बेसी गरी thank you. बटा बाँडिदिएको के मैले यो हाम्रो रमेश दाईहरूलाई, यो आन्टीहरूलाई, यो माइली दिदीहरूलाई। किन हो सानो? यसले चक्लेट पकाए। मोज भए। मोज। मोज भए यसलाई त मोज। खोल्ने आफै। खोल्नु। खुसीले हेर न। कसले दिएको सानो? बाबा, बाबा, बाबाले नि। Thank you भन। अब जतिचोटि खान्छ त्यतिचोटि thank you भन्ने है। हस् भन है त। नगर अब। नगर। सबै एकैचोटि खाइसक्नु लाग्छ नि। यो बेलामा हालिदिनु पऱ्यो कि, हिजो दुध लिएको बेला हो। आन्टीहरूलाई यहीँ हालेर लगिदिन्छु। बिहान बिहान चक्लेट बाँड्ने कार्यक्रमको बिहान नै। यहाँ महाशयज्यूले त खाइसक्नुहुन्छ, त्यही भएर चक्लेट बाँडेर दिइहाल्छु पहिले। हिँड बाहिर, यो चक्लेट बोकेर हिँड। हेर त, लगेर भाग्न। त्यो नहाल के। ए भगवान्। दिदी, ए ल न। अहिले मैले पिरिदिन्छु क्या। त्यही टापकैमा हालिदिने। ल। ल। लैजा। त्यो मान्छे त खत्तम छ के, को को बटा नि उठाएर हिँड्या। त्यो होइन क्या, नानीलाई होइन क्या, फुपूलाई हो। फुपूलाई हो क्या। आन्टीहरूको लागि चक्लेट। रहरले आएको मान्छेहरूको बोसो निस्किने भयो। अरे उहाँ तल पुग्दासम्म के के निस्किन्छ। अँ, के भन्न लाग्नु अर्कोले नि अहिले त।
नभन्नु लाग्यो।
म भनिदिन्छु, म सिधा कुरा, हिँड तल अब। पैसा पुगेन भने नि। देख, हिँड, अल्छीहरू। घर त ठिकठाक पार्ने, यहाँ चाहिँ बहाना गर। अझ नभनिदिनु होला भन्दै। हिँड, म लिउन आउँछु तिमीहरूलाई। म गएर आउँछु। अब मैले यहीँ माथि कुटाउने भन्दाखेरि त कस्तो गर्नु थियो यहाँ मुना नानी?
मैले त कसले के?
तपाईँ तल लगाम लाग्यो है, तल लगाम गर्नु थियो क्या पुरै। हे भगवान्, छिटो आउनु। 10 नम्बर थैला बोकेर हलचल गर्नु नसक्ने। अरे, छिटो आउनु। हामी त कोइलरको बोराबाट बोकेको छौँ। यस्तो यस्तो नमुना मान्छे। वाइफाईको मान्छे आउने अरे। तपाईँ कति किलो अरे? 30, 40, 50, 55, 56, 57, 58, 58.5 किलो यहाँ। ए, यहाँ चाहिँ कति? 53। 53.5 ऊ। 500 ग्राम कहाँ गयो? ल, ल। म त लुगा छराउनु पऱ्यो। आया, अलिकति भए पनि ज्यादा होला। यो सर्ट पनि छरा। ल अन्त मेरो पालो लाउनु।
हे भगवान।
तिमी आऊ, अनि निकाल्नु धाउँछ।
सिर्जा भाउजू।
सिर्जा। ए, यहाँ एकछिन। यहाँ। हुन्न कि एकछिन। हेर त, अन्डा बनाएर लाग्छ। सबको तौल थाहा हुनु पर्यो। छिटो, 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 छिटो बस। अब मोबाइल भएन, अलिकति ज्यादा हुन्छ भनेर। छिटो, छिटो, छिटो। वात्त उठ्दै आउनु। छिटो, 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 छिटो। अलिकति अब ए भने होइन, वात्त उठ्यो। बेइज्जत गर्नु। ल। होइन रहेछ। यहाँ बस्यो।
के हालौँ, के नहालौँ भयो मात्र।
तपाईँको यति थियो र 30, 40, 50, 60, 61, 62, 63। हे भगवान्, सबभन्दा ज्यादा त यिनी रहेछ। जाऊ अब तिम्रो काम। ए, मेरो पालो। मैले त यो निकाल्नु पर्छ, हेर बकालो, अघि उठेको थिइनँ। यो निकाल्छु।
तपाईँ त्यति हुनु ल।
यति छु होला। ए, म ज्यादा रहेछु, हाल्नु, हाल्नु। 50, अरे 30, 40, 45, 46 किलो। पनि रहेनछु क्या?
2 किलो छ।
ऊ त्यो 2 किलो निकाल्नु तिमी।
1 किलो निकाल्नु। हजुर।
40, 45, 46, 47 किलो। सबभन्दा कम त मै रहेछु। कति किलो बढेर रहेछु? 2 किलो बढेर रहेछु। पीडित रहेछु म मात्र। सब यहाँ तिनी त गल्ती छैन तिनीको। यहाँको अलि मन खुसी भयो कि कम रहेछु भनेर, यहाँ त तौल कम भएपछि खुसी हुन्छन् मान्छेहरू।
सबैभन्दा सिधै कति किलो रहेछ अरे?
60, पैसा कति आएको थियो दिदी? ए, त्यो यिनी सबै हालेको है तिमीलाई त। तपाईँभन्दा त कैयौँ गुणा। हामीले उहाँ चामल बसालेर यहाँ खाना हामीले पानीपुरी चटपटे हेर न।
कहिले आउने रे?
यहाँले भनेको है, के भनेको थाहा छ? चटपटे खाएपछि तागत लागेर छिटो छिटो चट्टा। त्यही भनेर। यहाँ झन् अनुहार देखाउन नि लाज लाग्छ भन्नुहुन्छ, हेर न, कपालको डौल पनि त्यस्तै भएको फेरि। लाज मान्ने जस्तै। ऊ, त्यहाँ फेरि बुढासँग
पागल प्रेमी।
हे भगवान्, पागल प्रेमी भन्दा पनि गएको मान्छे। हाँ? त्यस्तो राम्रो मान्छे कहाँ भेट्छ तिमीले? यिनले एउटा सेकेन्ड सेकेन्डमा बुढालाई फोन गरेर जतिखेर कहाँ आउनुहुन्छ, कतिखेर आउनुहुन्छ। हिजो उही त्यो पराल हुने आइपुग्नु भएको रहेछ, भित्रबाट फोन हानेर बाहिर कराएर रोसरले पनि आइपुगेछ यति, बाहिर सुनिरहेको फेरि, भित्रै सुनिरहेको छु मैले।
फोन उठाउने।
अँ, त्यसपछि मैले भने, किन उठाउनु चाहिँ, यति आइपुगेछ, पैसा सस्तै छ मेरो बुढीको। सेकेन्ड सेकेन्डमा फोन हान्छन् भने। तपाईँ हान्नुहुन्न थेप्चेले? मेरो त छैन एमबी भन्नु क्या। बिचरा। म हान्नु पऱ्यो मेरो बुढीलाई, बिचरा आज कामै जानु भएको।
किन?
अघि मिलमा उहाँलाई फोन हान्नु भएको थियो नि त। म मिलमा छु भने भन्न बित्तिकै काट्नु। एक त मसँग कुरै गर्नुहुन्न। मैले अर्को खोज्छु। के हाम्रो चटपटे।
दुनियाँमा।
यहाँ ल्याएर नि पकाएर। यहाँको अलिकति चोरेर खानुपर्छ क्या। यहाँको चोरेर खानुपर्छ।
पाप लाग्छ।
चटपटे।
खै मेरो चटपटे?
यही हो के? म खाइनँ तपाईँको चटपटे। तपाईँले जस्तो राख्न त्यस्तो छ। जहाँ छोड्यो, जस्तो छोड्यो, त्यस्तै नै छु भने जस्तै। मिलदेखि आएर नुहाइ धुवाइ गरेर सिन्दुर सिन्दुर हालेर अब चाहिँ पानी ल्याउन जानु भएको। तर के मैले चाहिँ त्यो के भन्न लागेको थिएँ, मेरोमा के अब सब्सक्राइबहरू यताउता कम छ नि त सब, त्यो के अब किनकि कम हुनुको कारण भनेको, मेन कारण भनेको राम्रो भिडियोहरू पोस्ट नगर्नुको मेन मुख्य कारण भनेको त्यो हो नि त। अनि मलाई फेरि खासै राम्रोसँग कुन कन्टेन्टमा भिडियो बनाउनु यस्तो त्यस्तो केही नै थाहा छैन भने कस्तो खाले मान्छे हो भने यत्तिको वर्ष भइसक्यो नि त, एक्सपिरियन्स त हुनुपर्ने नि त हल्का, त्यही पनि कुनै लजिक नै छैन ममा। अनि हिजो त्यसमा चाहिँ टिकटकमा चाहिँ लाइभ बसेको देखाएको थिएँ कि सीता सुभाष भन्ने युट्युब च्यानल छ नि त, अनि तिनी भाइ चाहिँ बसेको देखेको थिएँ। अनि एकचोटि लाइभमा गएर हेरेको थिएँ कि, अनि राम्रो लाग्यो मलाई बोलीचाली। अनि त्यस्तो पो हो त भिडियो बनाउने भन्नेवाला फिल आयो कि म नै बेकुफ रहेछु, मलाई नै बनाउन आउँदो रहेछ, अनि त्यही भएर चाहिँ यस्तो भएको रहेछ भन्नेवाला फिल। ए, यिनीहरूको पनि भएको रहेनछ अझै पनि। कसले फोरेर लग्यो त फेरि यहाँ? ए
फुट्या के गर्ने त?
नै भने कसले लग्यो भनेर। फुट्या त के गर्ने, केही न केही। यो पनि निकाले नि हुन्थ्यो। हजुर, के गाडेर के गर्नु नि र? ए।
नगाडेर त्यतै लगिदिनु भएको।
ए।
न त मेरो आँगनतिर गाड्ने हो।
ऊ त्यो लिएर गाड्नु हुने?
गाड्ने, 1000 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो।
त्यो बोक्न सक्नुहुन्छ र त्यो ल्याउन?
त्यो त पाँचजना 10 जनाले बोकिन्छ।
ल, त्यही पनि हो, यहाँ रुख काटेर चाहिँ राम्रो भएको।
यत्र पोल त बोकेर ल्याउनु लाग्थ्यो। बोकेर ल्याउँदाखेरि दुईवटा भाँच्चा भाँच्चिगे, मान्छेको खुट्टा भाँचिने जस्तो गरिएको, मान्छे भन्ल्याङ भुर्लुङ भइए।
ए, त्यही भएर चाहिँ
यत्र पोल मान्छे सच्चो लगाएको थियो त्यो सारा भाँच्चा भाँच्ची।
हाम्रो घरमा को मान्छे आउनु भयो, हेर न यता हेर, देखो न देखो न देखो न भनेर।
मैले धेरै काली ननिकाल है, जति काली छैन त्योभन्दा डबल काली निकालिदिन्छु।
के गर्न आएको थाहा छ? आफ्नो भेनाजुले हिजो टु म्यासेज छोडेको र त्यही सिङ्गल पाएर चाहिँ आएको रे, किनकि चक्लेट खानलाई। यिनीहरू साली भेनाको यस्तो त्यो छ कि के भन्छ अरे, के कोइन के भन्छ, मलाई आएन भन्न भन्दा।
लिङ्क छ भन्दा।
त्यही कि सिक्रेटवाला ट्रिक हुन्छ नि, लोकेसन ट्र्याक गर्ने के भन्छ नि, हो त्यस्तै त्यस्तै के अलिकति हिँक दिएपछि थाहा भइहाल्ने क्या, त्यस्तै।
भिनाजुको म्यासेजमा चक्लेटको बास्ना आइरहेको।
फेरि रिप्लाई दिएको होइन र सिन पनि गरे होइन, कसरी थाहा पाएको यस्तो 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 मान्छे। यसलाई चाहिँ जहिले खानेकुरा ल्याइदिन्छु, यसले मलाई चाहिँ ल्याइदिने। के गर्नु, म पनि बच्चा होइन, तैँले मलाई नानी भनेपछि म बच्चा भएन, के गर्ने?
तँलाई म तरकारी ल्याइदिन्छु भने होइन, टमाटर।
टमाटर यही छ नि टन्नै।
तल खै पसलमा देखेको थिएँ, ल्याइदिन्छु भनेर फोन गरेको, छैन, पर्दैन।
तर के गर्नु, आज चाहिँ हाम्रो घरमा पाहुना आएको छ, तर यस्तो राम्रो पाहुना आउनु भएको छ कि यहाँले केही खानु हुँदैन, त्यही खुसी लाग्छ मलाई, किनकि पैसा खर्च हुँदैन।
एउटालाई आनन्द छ, मलाई पैसा खर्च हुँदैन भनेर।
अनि तपाईँ हजुरले केही खाइसिन्न, अनि आनन्द भयो। मलाई किन दिन्छस्? ओके गाइस, अब चाहिँ आजको भिडियो चाहिँ यति नै। यहाँलाई चाहिँ खाना खुवाउनुपर्छ। यहाँलाई चाहिँ सोयाबिन र आलु, सोयाबिन र आलु खाएर चित्त बुझाउनु।
मिठो मिठो सोयाबिन होइन, सिन्की हाल त्यहाँ।
सिन्की हाल्छु। त्यो नयाँ सिन्की खान्छस् पुरानो?
जे भयो भने अमिलो भयो भइहाल्यो क्या।
नयाँ सिन्की खान्छस् पुरानो, ल भन्।
नयाँ नखाएर पुरानो खान्छ, नयाँ जमाना आएको छ।
नयाँ अमिलो हुन्छ कि पुरानो अमिलो?
नयाँ मिठो त नयाँ होला त, पुरानो त अलिक अहिलेको खानु पर्छ।
तँलाई कुन खान मन छ ल भन्।
मलाई त्यस्तो नयाँ र पुरानो त थाहा हुँदैन, कुन राम्रो छ?
मलाई थाहा छैन, म त जुन पनि खाइदिन्छु।
म काँचो चाखेर थाहा पाउँछु कि।
कसको फोन आइरह? कहाँ फोन?
मेरो फोन त्यही माथि छ हेर अहिले।
किन छोडेर आस् त? ओके, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog.